नमस्कार सबैलाई यस युट्युब च्यानल जब अपडेट्स नेपालमा म मनोज मुखिया। आजको यस भिडियोमा निम्न माध्यामिक तह शिक्षक अध्यापन अनुमति पत्रको लिखित परीक्षामा सोधिने एकाइ 1 नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत पाठ 1 नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीतिहरू, जसमध्ये मैले यहाँ 20 वटा बहुवैकल्पिक प्रश्न उत्तरहरू लिएर आएको छु। यदि तपाईँ निम्न माध्यामिक तहको शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म चाहिँ यस च्यानलमा यस्तै नयाँ नयाँ शिक्षा सम्बन्धित रिलेटेड भिडियोहरू लिएर आउने गर्दछु। ल साथीहरू, अब ढिला नगरिकन जाम विषयवस्तुतिर। यहाँ 1 नम्बरमा प्रश्न रहेको छ साथीहरू, संविधान कस्तो कानुन हो? क निर्देशित कानुन, ख मूल कानुन, ग सन्दर्भ कानुन र घ मूलभूत कानुन। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तर दिनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू मूल कानुन। त्यस्तै अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 2 मा नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको डट हुनेछ। के हुनेछ? कर्तव्य, ख अधिकार, ग दायित्व र घ नैतिकता। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प कर्तव्य। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 3 मा राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ? राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ? क धारा 8, ख धारा 7, ग धारा 9 र घ धारा 6। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प धारा 6। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 4 मा नेपालको संविधान अनुसार डट राष्ट्रभाषा हुन्। क भाषा आयोगले तोकेका सबै भाषा, ख संविधानमा उल्लेखित सबै, ग नेपालमा बोलिने सबै मातृभाषा र घ नेपाली भाषा। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तर दिनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प नेपालमा बोलिने सबै मातृभाषा। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 5 मा सरकारी कामकाजको भाषा कुन लिपिमा लेखिन्छ? क मैथिली, ख संस्कृत, ग नेपाली र घ देवनागरी। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तर दिनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ घ नम्बरको विकल्प देवनागरी। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 6 मा भाषा सम्बन्धी अन्य कुराको सिफारिस डटडटले गर्छ। क भाषा आयोगले, ख नेपाल सरकारले, ग सङ्घीय कानुनले र घ सङ्घ र प्रदेश सरकारले। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तर दिनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प भाषा आयोगले। त्यस्तै अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 7 मा नेपालको संविधानको भाग 2 कति धारादेखि कति धारासम्म छ? क धारा 12 देखि धारा 16 सम्म, ख धारा 10 देखि 15 सम्म, ग धारा 10 देखि 16 सम्म र घ धारा 9 देखि 15 सम्म। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प धारा 10 देखि धारा 15 सम्म। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 8 मा नेपालमा कस्तो नागरिकताको व्यवस्था छ? क सङ्घीय नागरिकता, ख स्थानीय पहिचान सहितको एकल सङ्घीय नागरिकता, ग प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता र घ अङ्गीकृत नागरिकता। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तर दिनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 9 मा गैर आवासीय नागरिकता पाउनेले कस्तो अधिकार उपयोग गर्न पाउँछन्? क आर्थिक, ख सामाजिक, ग सांस्कृतिक र घ माथिका सबै। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। त्यस्तै अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 10 मा प्रदेश कार्यपालिकाको व्यवस्था डट डटमा छ। क भाग 12 मा, ख भाग 13 मा, ग भाग 14 मा र घ भाग 15 मा। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प भाग 13 मा। अर्को प्रश्नको साथीहरू प्रश्न नम्बर 11 मा प्रदेशको कार्यकारिणी अधिकार डटडटमा निहित हुनेछ। प्रदेशको कार्यकारिणी अधिकार डटडटमा निहित हुनेछ। क प्रदेश मन्त्री परिषदमा, ख प्रदेश सभामा, ग प्रदेश कार्यपालिकामा र घ प्रदेश संसदमा। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प प्रदेश मन्त्री परिषदमा। त्यस्तै अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 12 मा नेपालको संविधान कहिले जारी गरियो? यहाँ विकल्पहरू रहेको साथीहरू तपाईहरू हेर्न सक्नुहुन्छ र ठिक विकल्पमा चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प 2072 साल 6 को महिना 3 गते। अर्को प्रश्न 13 नम्बरमा नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो? क 2072 साल 10 को महिना 16 गते, ख 2072 साल 11 को महिना 16 गते, ग 2072 साल 9 को महिना 16 गते र घ 2072 साल 12 को महिना 16 गते। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 2072 साल 11 को महिना 16 गते। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 14 मा नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची छन्? यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 35 भाग 308 धारा र 9 अनुसूची। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 15 मा नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था छ? क धारा 16 देखि धारा 45, ख धारा 12 देखि धारा 41, ग धारा 16 देखि धारा 46 र घ धारा 16 देखि धारा 47 सम्म। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प धारा 16 देखि धारा 46 सम्म। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 16 मा नेपालको संविधान 2072 को कति भागमा मौलिक हकको व्यवस्था गरेको छ? भाग 6, भाग 5, भाग 4 र भाग 3। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प भाग 3 मा। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 17 मा नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ? क धारा 30, ख धारा 31, ग धारा 32 र घ धारा 33। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 18 मा नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? क 31, ख 32, ग 33 र घ 34। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 31। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 19 मा नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था गरेको छ? क धारा 16, ख धारा 18, ग धारा 17 र घ धारा 19। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प धारा 17 मा। त्यस्तै अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 20 मा नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको व्यवस्था गरेको छ? धारा 19, धारा 16, धारा 17 र धारा 18 मा समानताको हकको व्यवस्था गरेको छ। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प धारा 18 मा। ल साथीहरू, यो प्रश्न चाहिँ तपाईहरूको लागि रहेको छ। नेपालको संविधान 2072 बमोजिम प्रत्येक समुदायका नेपाली नागरिकलाई कानुन बमोजिम कस्तो भाषामा शिक्षा पाउने हक हुनेछ? क आफ्नो मातृभाषामा, ख नेपाली भाषामा, ग आफूलाई इच्छा लागेको भाषामा र घ विद्यालयले तोकिदिएको भाषामा। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरूले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीका दिनमा यस्तै शिक्षा सम्बन्धित नयाँ नयाँ रिलेटेड भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।